आज हामीहरू फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। पश्चिम नवलपरासीको धार्मिक एवं पर्यटकीय क्षेत्र सुनवल नगरपालिका वडा नम्बर 10 खखरीबारीमा अवस्थित ओमकारेश्वर महादेवको पवित्र प्राङ्गणमा यही मिति 2082 साल श्रावण महिनाको 1 गतेदेखि 31 गतेसम्म ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव 2082 आयोजना गरिएको छ।
अवस्थित हरिहर ओमकारेश्वर शिवालय धामको सर्वाङ्गीण विकास, शृङ्गारिक।
पञ्चकन्या, पञ्चेबाजा एवं हजारौं हिन्दू आस्थावान तीर्थालुहरूद्वारा कलश यात्रा गरिएसँगै यस पवित्र अनुष्ठानको शुभारम्भ गरिएको छ। श्रावण महिना त्यसै पनि महत्त्वपूर्ण मानिन्छ, त्यसमाथि पवित्र महिना, त्यसैले करोडौं हिन्दू आस्थाको धरोहर भगवान शिवको पूजा अर्चना एवं भगवानको नाममा एक महिनासम्म निराहार व्रत बसेर आफ्नो मनोकामना सिद्धिको कामना गर्ने गरिन्छ। विशाल क्षेत्रफलमा फैलिएको ओमकारेश्वर महादेवको मन्दिर वास्तवमै सुन्दर एवं आकर्षक शैलीमा निर्माण गरिएको छ। श्रावण 1 गते औपचारिक रूपमा शुभारम्भ गरिएसँगै अब दैनिक रूपमा पूजाआजा, भजन कीर्तन एवं प्रवचनका कार्यक्रमहरू हुनेछन्, जसले गर्दा सिङ्गो सुनवल नगरी नै शङ्ख घण्टको आवाजसँगै गुन्जिनेछ।
मन्दिर परिसरमा एक महिनासम्म पाल्नुहुने अतिथि एवं श्रद्धालु भक्तजनहरूको लागि खाना बस्नदेखि सम्पूर्ण आवश्यक प्रबन्ध मिलाइएको छ। श्रावण 1 गतेको कलश यात्रामा सहभागीहरूको संख्या एवं उनीहरूको विश्वास देख्दा लाग्छ हिन्दू धर्मप्रति आस्था एवं आकर्षण बढ्दो रूपमा छ। त्यसैले सनातन हिन्दू धर्मलाई बचाइराख्न र आस्थालाई विस्तार गर्नको लागि सम्बन्धित निकाय एवं सरोकारवालाहरू बीचको हातेमालो अपरिहार्य मानिन्छ। तुरिया नदीको किनारमा अवस्थित ओमकारेश्वर महादेवको मन्दिर यो केवल सुनवलको मात्रै सम्पत्ति नभएर यो त सम्पूर्ण करोडौं आस्थावान सनातनीहरूको आशाको दियो हो। त्यसैले यस पवित्र पुण्य कार्यमा हामीहरू त सहभागी भइसक्यौं, अब हजुरहरू कहिले आउने? सम्झनुहोस् है, यही मिति 2082 साल श्रावण 1 गतेदेखि 31 गतेसम्म हजुरहरू सबैलाई आयोजकको तर्फबाट चुले निम्तो स्वीकार्नुहोस्।